हेलो साथीहरू, सम्पूर्णलाई हार्दिक नमस्ते गर्न चाहन्छु। Nepal tube Slovakia YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी लाई म हार्दिक नमस्ते टक्राउन चाहन्छु। म अहिले स्लोभाकियाको ट्रेस्टिनाबाट तपाईहरु प्रत्यक्ष म चाहिँ यो भिडियो सम्प्रेषण गर्न गइरहेको छु। आज म तपाईहरुलाई चाहिँ छोटो र एकदमै तपाईको चाहिँ भनौँ न जानकारीमूलक भिडियो हैन, धेरै साथीहरूको चाहिँ मैले अस्ति भर्खरै एउटा चाहिँ चारजना साथीहरूलाई समस्या परिसकेपछि मैले एउटा भिडियो हालेको थिएँ, उसलाई अत्याधिक मन पराइदिनु भएको छ। लगभग एक दिनमै तपाईँको 2000-2200 जनाले चाहिँ हेरिदिनु भएको छ त्यसलाई। ती अन्तर्गत रहेर धेरै साथीहरूले सोध्नु भएको छ, अब हामी चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ हामीले एजेन्सी मार्फत आइरहेछौँ कि डाइरेक्ट कम्पनीमा आइरहेछौँ, हामीले कसरी पत्ता लगाउने हैन, त्यो चाहिँ हामीलाई कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ धेरै तपाईँको कमेन्टहरू आएको छ कि मलाई। मैले प्रत्येक साथीहरूको चाहिँ कमेन्ट को चाहिँ रिप्लाई दिन असमर्थ छु म हैन, त्यही भएर एउटा चाहिँ छोटो भिडियो त्यो अन्तर्गत रहेर पनि बनाउन भनेर चाहिँ मैले एउटा यो भिडियो सुट गर्दैछु। सर्वप्रथम त नेपालबाट चाहिँ स्लोभाकियामा आउँदाखेरि अथवा आउने क्रममा दुई तरिकाबाट आउने गर्दछन् अहिले हैन, मैले थाहा पाएको दुई तरिकाबाट चाहिँ आउँदो रहेछन् है। फर्स्ट तपाईँको चाहिँ डाइरेक्ट कम्पनीबाट तपाईँको चाहिँ कन्ट्र्याक्ट भएर अनुबन्धन हुनुहुन्छ तपाईँहरू हैन, अनुबन्धित भएर चाहिँ तपाईँहरू एक वर्षको लागि कन्ट्र्याक्ट नै हुन्छ, त्यो प्लस रिन्युअल एक वर्षपछि रिन्यू हुने तरिकाले। सेकेन्ड तपाईँको चाहिँ एजेन्सीले कुनै कम्पनीको एउटा चाहिँ कन्ट्र्याक्ट, कुनै कम्पनीको तपाईँको चाहिँ पर्मिट प्रयोग गरेर तपाईँले चाहिँ यहाँ चाहिँ झिकाउँछ हैन, यहाँ आउँछ त्यो पर्मिट इस्यु गरेर तपाईँको कन्ट्र्याक्ट नभएर नि एजेन्सीको अन्डरमा तपाईँहरू आउनुहुन्छ। त्यो दुई तरिकाको छ हैन। अब त्यसलाई थाहा कसरी पाउने भन्नुहुन्छ हैन, थाहा यसरी पाउन सकिन्छ कि एजेन्सी मार्फत काम हुँदाखेरि तपाईँ सम्प्रेषण गर्न जानुभन्दा पहिला तपाईँको चाहिँ कन्ट्र्याक्ट चाहिँ हुँदैन क्या हैन, तपाईँले पर्मिट मात्रै आउँछ अनि त्यो पर्मिटको आधारमा तपाईँको चाहिँ ट्राभल इन्सुरेन्स बनाइन्छ अनि त्यस पछाडि तपाईँहरू डाइरेक्ट तपाईँ स्लोभाकिया भिसा लागेर आउनुहुन्छ। अनि यहाँ तपाईँले चाहिँ एजेन्सीले रिसिभ गर्छ, एजेन्सीले रिसिभ गरिसकेपछि तपाईँ चाहिँ होस्टेलमा राख्छ अनि त्यस पछाडि विभिन्न कम्पनीहरूमा लगेर तपाईँले चाहिँ इन्टरभ्यू भिडाउँछ हैन। इन्टरभ्यू भिडाइसकेपछि तपाईँ इन्टरभ्यूमा पास हुन सक्नुभयो भने तपाईँले काम जोइन हुन्छ, सक्नु भएन तपाईँको इङ्ग्लिस विक छ भने तपाईँले चाहिँ काम लाग्दैन। जो पछिल्लो घटना जुन नेपाली चारजना नेपालीहरूको भयो त्यो त्यस्तै नै हुन्छ हैन। त्यही भएर मैले धेरै साथीहरूले के भन्छु, तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँको इङ्ग्लिस राम्रो छ, बेसिक इङ्ग्लिस राम्रो छ भने आउनुहोस् हैन, ठिक छ। तर तपाईँहरू चाहिँ अब जस्तो कम्पनीमा गइसकेपछि तपाईँहरूले सोध्छ tell me about yourself, अनि तपाईँको चाहिँ सोध्छ what is your salary expectation, what is your previous work experience हैन, यस्तो यस्तो कुराहरू सोध्छ हैन। अन्त कति वर्ष चाहिँ यहाँ बस्न चाहन्छस् हैन, तेरो फ्यामिलीमा कति मेम्बर छ, ती यस्ता कुराहरू नर्मल कुराहरू नै सोध्छ। तर पछिल्लो साथीहरूले चाहिँ tell me about yourself भनेर सोद्धाखेरि पनि उहाँहरूले जवाब दिन नसक्दाखेरि चाहिँ उहाँहरू काम नलागेको भन्ने चाहिँ मैले बुझेको छु हैन। साथीहरू उहाँसँग साथीहरूलाई मैले कन्ट्याक्ट गरेर भन्दाखेरि चाहिँ उहाँहरूले त्यो भन्नुभएको छ। सो आफू चाहिँ अलिकति स्ट्रङ भएर आउनु जरुरी छ यहाँ, किनकि एजेन्सीले पनि तपाईँको तिन चारवटा कन्ट्रीमा, तिन चारवटा तपाईँको कम्पनीमा त उहाँहरूले लिएर गएको रहेछ हैन। तर उहाँहरूले चाहिँ इन्टरभ्यू पास गर्न नसकिसकेपछि यो चाहिँ तपाईँको प्रब्लम चाहिँ क्रिएट भएको अवस्था रहेछ। सो एजेन्सी मार्फत आउँदाखेरि तपाईँहरूले मैले त्यति साह्रो त्यो जटिल हुने नै, अब एजेन्सी मार्फत आउनै हुँदैन चाहिँ मैले भन्दिनँ। तर एजेन्सी मार्फत आउँदाखेरि चाहिँ फाइदा र बेफाइदा र कम्पनी मार्फत आउँदा चाहिँ फाइदा र बेफाइदाहरू छन्। जस्तो मैले अघि नै भने तपाईँको एजेन्सी मार्फत आउँदाखेरि तपाईँले चाहिँ थाहा पाउनु होला यो कि कन्ट्र्याक्टमा साइन हुँदैन है, वर्क कन्ट्र्याक्टमा जुन कन्ट्र्याक्ट लेटर हुन्छ त्यो अनुबन्धन हुनको लागि त्योमा तपाईँको चाहिँ हुँदैन। र कम्पनीमा डाइरेक्ट आउँदाखेरि तपाईँले कन्ट्र्याक्ट बकाइदा कन्ट्र्याक्टमा चाहिँ साइन गराउँछ फेरि हैन। त्यो सम्प्रेषण हुनुभन्दा एक दुई दिन पहिला तपाईँको कम्पनीको प्रतिनिधित्व गरेर चाहिँ गएको साथीहरू, कम्पनीको साथीहरू प्लस एजेन्सीका साथीहरू चाहिँ गएर चाहिँ तपाईँले कन्ट्र्याक्ट लेटरमा साइन गराउनुहुन्छ। कन्ट्र्याक्ट दुईवटा ल्याङ्ग्वेजमा हुन्छ, एउटा चाहिँ स्लोभाक ल्याङ्ग्वेजमा, एउटा तपाईँको चाहिँ इङ्ग्लिसमा हुन्छ। स्लोभाक ल्याङ्ग्वेजको तपाईँहरूले चाहिँ एम्बेसीमा सबमिट गराउँदाखेरि दिनुपर्छ, इङ्ग्लिसको तपाईँले राख्नुपर्छ, त्यो हुन्छ। त्यो भनेपछि तपाईँ डाइरेक्ट कम्पनीमा हो भनेर बुझ्न सकिन्छ। त्यो कन्ट्र्याक्टमा तपाईँले गर्नुपर्ने काम, तपाईँको चाहिँ कति घन्टे ड्युटी रहन्छ, तपाईले एक घन्टाको कति तपाईले चाहिँ युरो चाहिँ प्रोभाइड गराउँछ, कम्पनीले एकोमोडेसन दिएको छ कि छैन, तपाईले बोनस बेनिफिट्सहरू के के छन्, सबै तपाईको टोटल खुलाएको हुन्छ त्यसमा है। र तपाईको चाहिँ उसमा हैन खुलाएको हुन्छ, तपाईले सबमिसन गर्न पर्यो। र सेम त्यही तपाईको चाहिँ एजेन्सी मार्फत आउँदाखेरि त्यो हुँदैन, तपाईको चाहिँ पर्मिट मात्रै इस्यु गराएको हुन्छ। पर्मिट इस्यु गराइसकेपछि तपाईको ट्राभल इन्सुरेन्स बनाउने पर्मिट हुन्छ, अनि तपाईको चाहिँ भिजा लागेर तपाई यहाँ आउनुहुन्छ। यहाँ डाइरेक्ट तपाईले एजेन्सीले के गर्छ, रिसिभ गर्छ, रिसिभ गरेपछि राख्छ, राखिसकेपछि तपाईले विभिन्न कम्पनीहरूमा लैजान्छ है। अब त्यो कार कम्पनी पनि हुनसक्छ, सिसा कम्पनी पनि हुनसक्छ, कारको सिट बेल्ट म्यानुफ्याक्चर पनि हुनसक्छ, सिट बन्ने कम्पनी पनि हुनसक्छ। त्यो उनीहरूले लिएर जाने हो। जुन जुन कम्पनीमा चाहिँ अब भ्याकेन्सीहरू छ त्यो कम्पनीमा लिएर जान्छ। फेरि अब तपाईँको 14 जना आउनुहुन्छ भने 14 जना एउटै कम्पनीमा लाग्नुहुन्छ भन्ने छैन, 2 जना एक ठाउँमा, 4 जना एक ठाउँमा, 7 जना एक ठाउँमा, त्यस्तै लगाइदिन्छ कि, किनकि त्यो कम्पनीमा भ्याकेन्सी के छ त्यो अनुसार चाहिँ लाउने उसले। अब एजेन्सी मार्फत आउनु र तपाईँको चाहिँ डाइरेक्ट कम्पनीमा आउनु फाइदा र बेफाइदा, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, स्किप नगरिकन सुन्नु होला। डाइरेक्ट कम्पनीमा आउनुहुन्छ तपाईँ चाहिँ 1 सालको भिजा लाग्छ तपाईँलाई है, अनि तपाईँको 1 वर्षको कम्पनीसँग अनुबन्धित हुनुहुन्छ तपाईँहरू हैन, कन्ट्र्याक्ट हुन्छ बकाइदा, तपाईँ चाहिँ लिगलाइज रूपमा तपाईँले चाहिँ कम्पनी छोडेर कम्पनी चेन्ज गर्न मिल्दैन, किनकि त्यहाँ तपाईँहरूले चाहिँ 1 वर्षको कन्ट्र्याक्ट हुन्छ, त्यो पिरियडसम्म तपाईँको टिआरसी पनि अप्लाई हुँदैन है। 1 वर्ष पुग्नभन्दा पहिला पहिला टिआरसी अप्लाई हुने चान्सेस बढी हुन्छ त्यसमा है। कि त तपाईँको कम्पनीले चाहिँ टिआरसी अप्लाई गरिदिन्छ, कि त तपाईँको भिजा रिन्यू गरिदिन्छ, कन्ट्र्याक्ट रिन्यू हुन्छ। यो चाहिँ फाइदा तपाईँको चाहिँ डाइरेक्ट कम्पनीमा आउनु, तपाईँको चाहिँ इन्टरभ्यू हुँदैन, डाइरेक्ट कम्पनीसँग अनुबन्धन भएर आउनु भने डाइरेक्ट इन्टरभ्यू हुँदैन, डाइरेक्ट आउनुहुन्छ, काम 1 वर्षको लागि सेक्योर हुनुहुन्छ, तपाईँहरू काम पाउनुहुन्छ, काम गर्नुहुन्छ है। नेगेटिभ पोइन्ट, माइनस पोइन्ट के छ, तपाईँको चाहिँ चाँडै टिआरसी अप्लाई हुँदैन, 1 वर्षसम्म तपाईँले वेट गर्नुपर्ने हुन्छ, किनकि 365 दिनको भिजा स्ट्याम्प हुन्छ है। त्योभन्दा पहिला टिआरसीको आवश्यकता पनि हुँदैन, तपाईँहरू चाहिँ मजाले त्यो भिजाले चाहिँ तपाईँहरूले ट्राभल गर्न पाउनुहुन्छ तपाईँको सेन्जेन जोनहरूमा जता गए पनि है। तर साथीहरूको मनसा फेरि के हुन्छ भने ल मसँग सेन्जेन जोनको भिजा छ भनेपछि मैले सेन्जेन जोनको कतै पनि गएर जुनसुकै ठाउँमा पनि गएर मैले काम गर्न पाउँछु, त्यहाँ लिगलाइज बस्न पाउँछु भन्ने त्यो थट हुन्छ हाम्रो होइन। तर त्यो चाहिँ होइन, फेरि हामीले गर्न पाउने भनेको ट्राभलिङ मात्रै हो। 90 डेजसम्म हामी त्यो देशमा घुम्न अथवा त्यो देशमा बस्न पाउँछौँ। बिफोर 90 डेज हामी चाहिँ त्यो ठाउँमा चाहिँ फर्केर आउनुपर्ने हुन्छ, त्यहाँ हामी इलिगल हुन्छौँ है। चाहे तपाईँ पोल्यान्ड जानुहोस्, चाहे जर्मनी, इटाली, फ्रान्स, स्विडेन, जहाँ गए पनि तपाईँ त्यो भिजाले ट्राभल गर्न पाउनुहुन्छ फेरि है। सेन्जेनको मतलब त्यो हो, सेन्जेन भिजा प्राप्त गर्नुको मतलब यो होइन कि तपाईँ जर्मनी, फ्रान्स, स्विडेन गएर चाहिँ काम गर्न पाउनुहुन्छ भने त्यो मानसिकता छ भने त्यो आजदेखि हटाइदिनुहोस् है। कतिपय एजेन्टहरूले त्यो भन्छ नि, तपाईँ ए सेन्जेन जोनको भिजा यार तपाईँले दामी हुन्छ तपाईँको, ल धेरै ठाउँमा छिरेर काम गर्न पाउनुहुन्छ भन्ने हुन्छ, त्यो रियालिटी चाहिँ होइन है त। सो हामी कहाँ थियौँ, एजेन्सी कम्पनी मार्फत आउनुभयो भने तपाईँहरूको चाहिँ 365 दिनको भिजा हुन्छ, तपाईँले कन्ट्र्याक्ट बकाइदा हुन्छ सबमिसन गर्ने बेला, अनि तपाईँहरू चाहिँ टिआरसी ढिलो मिल्छ है, यो बेफाइदा छ यसमा। फाइदा के छ, तपाईँ इन्टरभ्यू दिन पर्दैन, तपाईँ यहाँ आएर ढुक्क साथ आएर तपाईँले चाहिँ काम गर्न पाउनुभयो यहाँ है। अब त्यसै गरी एजेन्सी मार्फतको कुरा गरौँ। एजेन्सी मार्फत आउनुभयो भने तपाईँको चाहिँ कन्ट्र्याक्ट कुनै पनि कम्पनीसँग तपाईँको कुनै पनि लिङ्क हुँदैन। तपाईँको लिङ्क भनेको एजेन्सीसँग हो। एजेन्सीले तपाईँलाई झिकाउँछ, एजेन्सीले झिकाइसकेपछि रिसिभ गर्छ, 10-15 दिन जति राख्नुपर्ने तपाईँले कोठामा राख्छ, उसले पालेर राख्छ, विभिन्न कम्पनीहरूमा तपाईँले लिएर इन्टरभ्यू भिडाउँछ। त्यो भिडाइसकेपछि तपाईँले इङ्ग्लिस राम्रो छ भने तपाईँ फ्याटफ्याटी पाउनुहुन्छ, किनकि अस्तिको जुन घटना छ त्यो 17 जना मध्ये 13 जना त काम पाए, तर 4 जना चाहिँ पाउनु भएन, किन उहाँहरूको इङ्ग्लिस विक थियो है। अब tell me about yourself भनिसकेपछि हामीले चाहिँ भन्नु पऱ्यो हाम्रो बारेमा होइन, सक्नु पऱ्यो, प्रिभियस एक्सपिरियन्स के छ भनेपछि त्यो पनि सक्नु पऱ्यो, अनि तपाईँको चाहिँ स्यालेरी एक्सपेक्टेसन के छ भने त्यो पनि भन्नु पऱ्यो है, फ्यामिली मेम्बर्सहरू कति छन् त्यो पनि सोधेको कुरा चाहिँ भन्न सक्नु पऱ्यो है। सो हाम्रो ड्युटी यति साह्रो गाह्रो छ, त्यसले सक्सेस सक्नुहोस् भनेपछि हामीले त्यो सक्नु पऱ्यो भन्न। सो एजेन्सी मार्फतै नआउने भन्ने होइन, एजेन्सी मार्फत आउनुहोस्, यसको पनि फेरि फाइदा र बेफाइदा छन्। एजेन्सी मार्फत आउँदाखेरि तपाईँहरू चाहिँ आएको केही दिनमै तपाईँको टिआरसी अप्लाई हुन्छ, भनेपछि तपाईँले आएको तपाईँको 3-3.5 महिनामा टिआरसी हात पार्नुहुन्छ, यो प्लस पोइन्ट छ।
र प्लस तपाईँको माइनस पोइन्ट के छ, तपाईँको चाहिँ एजेन्सीले सर्टेन चार्जहरू काट्छन् तपाईँको, जो कि तपाईँको कमाइबाट काट्ने उनीहरूले होइन। प्लस तपाईँको चाहिँ यहाँ आइसकेपछि इङ्ग्लिस विक गर्ने मान्छेको लागि घाटा छ, 13-14 लाख लगाएर तपाईँको इङ्ग्लिस राम्रो छैन, बेटर छैन भने नआउनुहोस् है। बेसिक कन्भर्सेसन उसले भनेको बुझेर हामीले फर्काउन सक्ने चाहिँ हामीसँग क्यापेबल हुनुपर्छ हामी। त्यति छ भने एजेन्सी मार्फत आउँदा पनि केही फरक पर्दैन होइन, काम त पाउनुहुन्छ नि त मजाले। अनि आफ्टर टिआरसी झन् तपाईँले चाहिँ आफ्नो स्किल्स अनुसार चाहिँ काम पाउन सक्ने सम्भावना बढी हुन्छ। एजेन्सी समात्नै पर्छ हामीलाई एजेन्टहरू, तर काम पाउने चान्सेस बढी हुन्छ। यसरी पनि काम भइरहेको छ। सो धेरै साथीहरूले चाहिँ मलाई के भन्नुहुन्छ, सर म त तपाईँको यो अस्तिको भिडियोले मैले पनि एजेन्सी मार्फत अप्लाई गरेको थिएँ यार, अब के गरौँ भन्नुहुन्छ होइन। तपाईँ आउनुहोस्, तपाईँको चाहिँ इङ्ग्लिस राम्रो छ भने त आउनुहोस् न सर, तपाईँहरू आउनुहोस्, यहाँ विकल्पहरू छन् होइन। अब त्यो चारजनाको घटना चाहिँ फरक पाटोको घटनाहरू हुन्, जुन तपाईँको चाहिँ उहाँहरूले एकदमै इङ्ग्लिस विक भएर चाहिँ उहाँहरू त्यो घटना घट्न पुगेको हो। र तपाईँको मैले पटक पटक पनि भनिरहेको छु, तपाईँहरूले मेन पावरसँग नै तपाईँले कारोबार गर्नुहोस्, आर्थिक कारोबार। उहाँहरूले त्यो पनि सुन्नु भएन। उहाँहरूले चाहिँ पैसा बुझाउने बेला पनि तपाईँको चाहिँ इन्डियन एजेन्ट समात्नु भएको रहेछ, एक नम्बर इन्डियन एजेन्ट नसमात्नुहोस् होइन, नेपाली नै मेन पावर प्रयोग गर्नुहोस् र नेपाली मेन पावरको सञ्चालककै नाममा तपाईँले चाहिँ पैसा भाउचर गर्नुहोस्। प्लस तपाईँको चाहिँ त्यसमा चाहिँ वैदेशिक रोजगार भनेर खुलाएर मात्रै तपाईँको चाहिँ भाउचर गर्नुहोस्। त्यो पनि मैले उहाँहरूले भनेको थिएँ, तर उहाँहरूले मान्नु भएन, हुन्डी गरिदिनु भएछ उहाँहरूले। सो सबै कुराहरू कमी कमजोरी सुरुदेखि नै गर्दै आउनुभएको छ उहाँहरूले। अटेरीपन, अब जस्तो कसैले तपाईँले एडभाइस दिइरहेछ भनेपछि त केही न केही फाइदा होला नि त, उसले बुझेरै त तपाईँले एडभाइस गरेको होला। अब मेरो भिडियोजहरू तपाईँहरूले हेर्नुहुन्छ भनेपछि सायद त्यो क्लियरिफाई चाहिँ मैले गर्न सक्छु, त्यही भएर अडियन्सहरू थोरै भए पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब हामीले भनेको यथार्थ कुराहरू यहाँ चाहिँ भइ के रहेको छ, नेपालीहरूले दुःख नपाओस् होइन। हाम्रो यहाँ एनआरएनए पनि छैन, यहाँ एम्बेसी पनि छैन, सो हामीले भोलि कहाँ गुहार्न जाने त हामीले। सो त्योभन्दा राम्रो चाहिँ हामीले आफू नै थोरै अवेर भएर, आफूले नै सद्बुद्धि अपनाएर, आफूले नै स्वविवेक लगाएर चाहिँ आउनु जरुरी छ। यहाँ आइसकेपछि फेरि हामीले दुःख पाउँछौँ। उहाँहरू साथी अल्टिमेटली उहाँ पोल्यान्ड जानुभयो, पोल्यान्ड गएर पनि उहाँहरूले पुलिसले समात्यो भन्ने चाहिँ उहाँहरूले मलाई भन्नुभयो। सो उहाँहरूको थोरै अब किस्मतले पनि फेभर नगरे जस्तो लाग्छ मलाई होइन। सो सबै साथीहरूलाई चाहिँ अब यो एजेन्सी मार्फत आउनु र डाइरेक्ट कम्पनीमा आउनु फाइदा र बेफाइदा। एजेन्सी मार्फत आउनु हो भने तपाईँले टिआरसी चाँडो हुने सम्भावना, प्लस तपाईँको चाहिँ सर्टेन चार्ज तपाईँको चाहिँ एजेन्सीले त खान्छ नि, उसको सर्भिस चार्जहरू खान्छ नि उसले होइन। र कम्पनीमा आउनुभयो भने त्यो एजेन्सीले सेट तपाईँको त्यो चार्जेस खान पाउँदैन, तपाईँले फुल पेमेन्ट पाउनुहुन्छ। प्लस तपाईँको चाहिँ 1 वर्षको भिजा हुन्छ, तपाईँको टिआरसी कार्ड चाँडो बन्दैन। जस्तो हामी डाइरेक्टली तपाईँको कम्पनी मार्फत छौँ, हाम्रो टिआरसी कहिले बन्ने भन्ने टुङ्गै छैन। मभन्दा पछि आएका साथीहरू जुन एजेन्सी मार्फत आउनुभएको छ उहाँहरूको कार्ड अप्लाई भएर पनि 1 महिना क्रस भइसक्यो होइन। सो नेगेटिभ र पोजिटिभ पोइन्टहरू छन् होइन, त्यसलाई हामीले चाहिँ मनन गरेर अब हाम्रो पनि आउला चाँडो ढिलो चाँडो कुरो हो होइन। तर सबै साथीहरूले चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ भने धेरै कुराको चाहिँ तपाईँले ख्याल गरिदिनुपर्छ। कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीको विषयमा बुझ्नु, मैले पटक पटक भन्दैछु होइन। त्यहाँ एकोमोडेसन छ कि छैन, तपाईँले चाहिँ स्यालेरी कति रुपियाँ प्रति घन्टाको हिसाबले दिइरहेछ, ड्युटी ओटी छ कि छैन। हाम्रो कम्पनीमा ओटी कति पनि छैन। कार कम्पनीहरूमा गर्नुभयो भने तपाईँले ओटी डबल सिफ्ट पनि गर्नु पाउनुभयो, 16 घन्टा पनि हान्छन् केटाहरूले होइन। सो त्यो कुराहरू छन् होइन। अब तपाईँहरूको यहाँ चाहिँ तपाईँहरू के छ भन्दाखेरि अब पछि पछि तपाईँको नेपालीहरू धेरै यहाँदेखि मुभ भइरहेको हिसाबले तपाईँको चाहिँ पछि पछि यो इमिग्रेसन टाइट हुनसक्छ होइन, किनकि धेरै साथीहरू भागिराख्नु भएको छ। सो त्यही भएर अहिले नयाँ आउने साथीहरूको लागि चाहिँ म त्यही भन्न चाहन्छु, आउँदाखेरि चाहिँ पर्मिट हेर्नुहोस् तपाईँहरूको कुन कम्पनी छ, पर्मिटमै थाहा हुन्छ तपाईँहरूलाई एजेन्सी कि कम्पनी होइन। प्लस सबमिसन गर्न जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ के छ त, अब उ लिनुभएको छ कि नै, कन्ट्र्याक्ट लेटर छ भने तपाईँहरूले चाहिँ कम्पनीसँग अनुबन्धन हुनुभएको भन्ने बुझ्नुहोस्। अब कन्ट्र्याक्ट नै तपाईँको भएको छैन भने त्यो तपाईँहरू एउटा पर्मिटको आधारमा चाहिँ यहाँ भिजा लाग्छ भने त्यो तपाईँहरू एजेन्सीको अन्डरमै तपाईँहरू आउनुभएको छ भने बुझ्न जरुरी छ तपाईँहरूले। सो यो सर्ट भिडियो चाहिँ मैले तपाईँहरूले चाहिँ तपाईँहरूको लागि यो बनाएको थिएँ। यो थोरै यो दुईटाको बिचमा चाहिँ कन्फ्युजन तपाईँहरूको लागि थियो होइन। अनि प्लस अर्को चाहिँ कुरा के छ भन्दाखेरि कम्पनी मार्फत आएका साथीहरूले चाहिँ 6 देखि 6-7 तारिकमा तपाईँको स्यालेरी स्लिप आउँछ, तपाईँको 10 गतेभित्र, 10 तारिकभित्र तपाईँको स्यालेरी पाइसक्नुहुन्छ तपाईँहरूले। एजेन्सी मार्फत आएको साथीहरूको चाहिँ 20 तारिकको मात्रै हुन्छ स्यालेरी, त्यति ढिलो हुन्छ, 10 दिन उनीहरूले पनि लगाइदिन्छ, फेरि उनीहरूले पनि क्यालकुलेसन गर्न पर्यो, आफ्नो चार्ज काट्न पर्यो, त्यही अनुसारको त्यो सबै मिलाएर दिन्छ होला उनीहरूले, होइन, ढिलो हुन्छ। सो मैले थोरै फाइदा भनेको त्यो टिआरसी चाहिँ पाउने चाहिँ देखाएको छु, नत्र भने हामी तपाईँको चाहिँ एजेन्सीभन्दा पनि डाइरेक्ट कम्पनी मार्फत आउँदा यदि एकोमोडेसनहरू दिएको छ छैन होइन, त्यो क्लियर गरेर तपाईँको एजेन्सीले तपाईँको चाहिँ एकोमोडेसन प्रोभाइड गराउँदैन, त्यो कम्पनीले गराउने हो होइन। र कम्पनीले एकोमोडेसन प्रोभाइड गराएको छ भने डाइरेक्ट कम्पनीमा आउँदा चाहिँ धेरै बेटर हुन्छ भन्ने जस्तो लाग्छ मलाई। सो मैले धेरै कुराहरू, धेरै अपडेटहरू, इन्फर्मेटिभ भिडियोहरू जो तपाईँहरूको लागि जरुरी छ होइन, जो तपाईँहरूको मनमा खुल्दुली हुन्छन् त्यो चिज मेटाउनलाई मैले भिडियोहरू प्रायः मैले भिडियो सम्प्रेषण गरिरहेको हुन्छु। मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् होइन। अब आफूले लागेको मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा छोड्नुहोस्, म ती कमेन्टहरूलाई फिल्टर गरेर फेरि मैले भिडियोहरू बनाउने गर्छु। प्लस तपाईँको चाहिँ मलाई टिकटकमा फलो के अरे एड गर्नुहोस् होइन, मैले टिकटकको लिङ्कहरू यो डिस्क्रिप्सनमा दिएको छु। र मैले चाहिँ अब प्रत्येक हप्ताको एकचोटि टिकटक लाइभ पनि चलाउँ, किनभने लाइभबाट चाहिँ प्रत्यक्ष मान्छेहरूले चाहिँ त्यो कुराहरू चाहिँ उ गर्न सक्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई। मैले चाहिँ यो टिकटकको लाइभ पनि चलाउँ भन्ने चाहिँ हो होइन, किनकि योसँग सम्बन्धित मान्छेहरू, योमा चासो राख्ने मान्छेहरूले चाहिँ तपाईँको टिकटकसँग जोडिएर डाइरेक्टली हामी त्यो टिकटकमै कन्भर्सेसन गर्न सकिन्छ होइन। त्यस पनि मैले अब मेरो डिस्क्रिप्सनमा टिकटकको आइडीहरू पनि छोड्दैछु, मैले इन्स्टाग्राममा पनि फलो गर्नुहोस्, फेसबुकमा पनि मेसेजहरू छोडिराख्नु भएको हुन्छ। So thank you so much, full video हेरिदिनु भएको होला पक्कै पनि, एकदमै काम लाग्ने भिडियो थियो पनि तपाईँहरूको लागि। सो आजको भिडियो थियो एजेन्सी मार्फत आउनु र डाइरेक्ट कम्पनीमा आउनु चाहिँ फरक के छ, फाइदा र बेफाइदा के छन्, त्यो विषयमा सायद मैले के हदसम्म तपाईँहरूले चाहिँ क्लियर पार्ने चाहिँ प्रयास गरेको छु। तपाईँहरूले चाहिँ धेरै कुराको जुन कन्फ्युजन थियो त्यो चाहिँ तपाईँहरूले चाहिँ क्लियर भएको होला जस्तो लाग्छ मलाई। सो म अर्को भिडियोमा तपाईँहरूले चाहिँ अर्को तपाईँको चाहिँ भिडियोको साथ अर्को चाहिँ एउटा इन्फर्मेटिभ कन्टेन्टको साथमा चाहिँ म तपाईँहरू बिचमा उपस्थित हुनेछु। मलाई चाहिँ यो कन्टेन्ट पाएँ भने चाहिँ मैले तपाईँहरूलाई चाहिँ भिडियो फेरि बनाएर तपाईँहरूको फाइदाको लागि, तपाईँहरूले चाहिँ जनचेतनाको लागि चाहिँ मैले अर्को भिडियो फेरि हाल्ने प्रयास गर्नेछु भन्दै अर्को भिडियोमा हामी फेरि भेटौँला। तबसम्मको लागि नमस्कार।